भनेर त्यो छलफलको लागि बोलाएको होला भन्ने ठानेको त जानासाथ शेरबहादुर देउवाजीले त मलाई त जानासाथ पुग्नासाथ हप्काउन पो थाल्नुभयो। चाहिँ म चाहिँ यो तपाईँ के हो यो कालापानीको विषयलाई चाहिँ उचालेर उछालेर चाहिँ पुरा हङ्गामा खडा गरिराख्नु भएको छ। कालापानीको विषयमा कालापानी क्षेत्रमा चाहिँ हो त हो अनि गरिराख्नु भएको छ।
स्वयं शेरबहादुरले नै।
के भारतसँग जोरी खोज्न सकिन्छ, जोडबल पुग्छ भनेर यसरी चाहिँ मलाई हप्काउनु भयो, झम्टुला जस्तो गर्नुभयो। त्यो चाहिँ तपाईँ उछाल्ने यसरी बवाल गर्ने यो सकिने कुरा हो? यो चाहिँ भारतसँग चाहिँ जो गर्न सक्नुहुन्छ, चाहिँ जोरी खोज्न सक्नुहुन्छ भारतसँग, जोडबल पुग्छ भनेर पुग्छ भारतसँग, सकिन्छ, सकिने हो, तपाईँ सक्नुहुन्छ भनेर यसरी हप्काउनु भयो।
आनन्दराम पौडेल सरलाई फेरि पनि स्टार नेपालमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
सर, अब यो सीमाको कुरा पनि कति गर्नु, वाक्क लागिसक्यो मलाई पनि हैन। तैपनि यतिका वर्षसम्म पेन्डिङ केसको रूपमा, पेन्डिङ फाइलको रूपमा रहिरहँदाखेरि अहिले थुप्रै महानिरीक्षकहरूको पनि हैन, नापी विभागका महानिरीक्षकहरूको पनि कुरा आइराखेको छ। धेरैले रिपोर्टिङ गरेको रहेछ थुप्रै डिफ्रेन्ट डिफ्रेन्ट सरकारलाई। यसको इम्प्लिमेन्टेसन चाहिँ कहिले पनि भएन, कार्यान्वयन भएन, खालि कुरा उठ्ने।
भएन।
अहिले पनि अब कुरा उठ्यो उठ्यो विभिन्न काण्डहरू उठ्छ नि, त्यो काण्डहरू जस्तै यो पनि एउटा सिमाना काण्ड जस्तै उठिरहेछ। मलाई लाग्छ अब हप्ता दिन लेटेस्टमा यो सेलाउँछ होला, मलाई त्यस्तो लागिरहेछ। तैपनि अब यो सिमानाको विषयमा कुन कुन कालखण्डमा कुन कुन चाहिँ नापी विभागका महानिरीक्षकहरूले सरकारलाई रिपोर्टिङ गरेका थिए, त्यस सम्बन्धी हजुरले अध्ययन पनि गर्नुभएको हुनाले त्यसलाई अलिकति प्रश्न पार्नु।
अच्छा। अब यसो छ हेर्नुहोस्, यो तपाईँले जुन कुरा भन्नुभयो यो वास्तवमा जुन टाक्सिएर रहेको क्रोनिक बनाएर राखेका छन् हेर्नुहोस्, यो आजको हो। अब चाहिँ म के छ भने 2-3 पुस्तै बित्न लागिसक्यो। चाहिँ म चाहिँ सन् 1952-54देखिको कुरा छ, 54 त तपाईँको चाहिँ म चाहिँ अब उसले भनिराखेका छन् यो 54देखिकै कुरा, यो हाम्रो प्रकाश चन्द्र लोहनीजीले भनिराख्नु भएको छ, अरूहरूले पनि भनिराख्नु भएको छ, अब नापी विभागका चाहिँ म चाहिँ महानिर्देशकहरूले भनिराखेका छन्, यो 54देखिको कुरा छ। तपाईँको चाहिँ पहिले के छ भन्नालाई भने इन्डियनहरू आएर बसे चाहिँ नेपालको उत्तरी सिमाना, चाइनासँग जोडिएको उत्तरी सिमानामा 18 ठाउँमा बसेका थिए उनीहरू, 18 ठाउँमा क्याम्प बनाएर बसेको, 18 ठाउँमा इन्डियन आर्मी नै बसेको र त्यहाँ पनि त्यसरी चाहिँ बस्यो। सुरुमा कालापानीमा तपाईँको चाहिँ इन्डियन चाहिँ फोर्स चाहिँ यो अर्धसैनिक प्रहरी बस्यो, अर्धसैनिक प्रहरी बस्यो त्यो बेलामा आर्मी, पुरै आर्मी नभने पनि हुन त आर्मी नै हो, तर चाहिँ प्रहरीको नाममा बसेको थियो कालापानीमा। तर पछि त अहिले हाकाहाकी नै छ पुरै उनीहरूकै, अब त्यसलाई आफ्नै गराउनु खोजिरहेको अहिले त फोर्स नै भनेरै बसिरहेको छ।
बोर्डर सेक्युरिटी फोर्सकै रूपमा
तर अब तपाईँले जुन चाहिँ राख्नुभयो यो किन यसरी टाक्सिएर बस्यो, जबकि यो कुराको चाहिँ रिपोर्टिङ भएको रहेछ भन्ने कुरा, रिपोर्टिङको कुरा त तपाईँको चाहिँ भर्खरै भर्खरै हिजो मात्रै उसले भन्यो चाहिँ म चाहिँ यो सशस्त्र प्रहरी सङ्गठन, सशस्त्र प्रहरी बलको एकजना चाहिँ आधिकारिक व्यक्तिले नै भन्नुभयो, हामीले त हरेक साल यो सीमा बोर्डरमा कहाँ कहाँ मिचिएको छ, कहाँ कहाँ चाहिँ गर्दै आएका छन्, अतिक्रमण गरिएको छ, कहाँ कहाँ कब्जा गरिएको छ, कहाँ कहाँ उनीहरू पस्दै आएका छन् भनेर एक एक नाली बेली हामीले यति लामो लामो तपाईँको चाहिँ मतलब कति पन्नाको एउटा चाहिँ पुरै एउटा चाहिँ किताब जत्रा चाहिँ प्रतिवेदन हामीले हरेक साल गृह मन्त्रालयमा बुझाउने गरेका छौँ। सशस्त्र प्रहरी फोर्सका होइन आधिकारिक व्यक्तिले भनिराखेका छन् 961 ठाउँमा अतिक्रमण भएको कुरा चाहिँ हामीले बुझाइराखेका छौँ भनेर चाहिँ यो सशस्त्र प्रहरी बलकोले भर्खर भन्नुभयो। अब त्यस्तै तपाईँले चाहिँ पूर्व के अरे होइन आधिकारिकै उसमा आइसक्यो यो चाहिँ मात्रै।
पूर्व एआइजी
अब अर्को चाहिँ के छ भन्नालाई भने तपाईँको यो नापीको कुरा गर्नुभयो। नापीको कुरा म अब तपाईँलाई एउटा कुरा भनिहालौँ। हाम्रो एकजना तोयानाथ बराल भन्ने महानिर्देशक हुनुहुन्छ, अब अहिले रिटायर्ड हुनुभयो र सन् 2006 को उहाँले कुरा गर्नुभएको। सन् 2006मा कार्टोग्राफिक सम्मेलन भएको थियो, युएनको संयुक्त राष्ट्रसङ्घको 17औँ सम्मेलन, कार्टोग्राफिक सम्मेलन संयुक्त राष्ट्रसङ्घको ब्याङ्ककमा भएको सन् 2006मा र नेपालको प्रतिनिधित्व गरेर त्यो बेलाको सन् 2006मा महानिर्देशक, नापी विभागका महानिर्देशक तोयनाथ बरालजी जानुभएको र उहाँले यसरी हाम्रो चाहिँ सीमा अतिक्रमण भएको भनेर सम्पूर्ण नक्सा दस्तावेजसहित बुझाएँ मैले र त्यसरी यसले चाहिँ विधिवत प्रवेश पायो संयुक्त राष्ट्रसङ्घमा। मैले चाहिँ नि नेपालको प्रतिनिधित्व गरेर, नेपालको अथराइज पर्सन भएर, नेपालको आधिकारिक व्यक्ति भएर, नेपालको डेलिगेट भएर गएको कारणले गर्दाखेरिमा उनीहरूले त्यसलाई चाहिँ एक्सेप्ट गरे र संयुक्त राष्ट्रसङ्घमा प्रवेश पाएको छ, त्यो आधिकारिक रूपमा प्रवेश पाएको छ। मैले कालापानी लिपुलेखमा यसरी अतिक्रमण भइरहेको छ भनेर अतिक्रमण भएको कुराहरू र हाम्रो भूमि यसै यो कारणले हाम्रो भूमि भन्ने कुराको त्यसलाई प्रमाणित गर्ने, पुष्टि गर्ने दस्तावेजहरू र नक्सा कागज सबै चाहिँ बुझाएको मैले भनेर उहाँले भन्नुभयो। सन् 2006मा 17औँ सम्मेलन, कार्टोग्राफिक सम्मेलन युएनको संयुक्त राष्ट्रसङ्घको कार्टोग्राफी 17औँ सम्मेलन ब्याङ्ककमा भएको, त्यो बेलामा चाहिँ हाम्रो नापी विभागको महानिर्देशक तोयनाथ बरालजीले बुझाउनु भएको कुरा पनि उहाँले भन्नुभयो। अब त्यस्तै तपाईँको अर्को एउटा कुरा, अर्को चाहिँ पुण्यप्रसाद ओलीजी, उहाँ पनि चाहिँ महानिर्देशक हुनुभयो पछि चाहिँ म चाहिँ यो नापी विभागको धेरै वर्ष रहनु भएको थियो। उहाँले भन्नुभएको कुरा पनि सुन्नुहोस्। उहाँले के भन्नुभयो भनेदेखि लिपुलेखको विषयमा, अहिले लिपुलेखको कुरा चाहिँ हामी भर्खर उठ्या जस्तो गर्छौँ, तर यो लिपुलेखको विषयमा त
लिपुलेखलाई त धेरै राजनीतिक दलहरूले, मोहन वैद्यका, सीपी गजुरेलका पार्टीहरूले पार्टीकै आधिकारिक धारणाकै रूपमा भित्ता लेखनदेखि लिएर चाहिँ पोस्टर टाल्नेदेखि लिएर यो कुरा 10-12 वर्षदेखि उठाइरहेको छ।
त्योभन्दा पनि अझ चाहिँ के छ भन्नलाई भने अर्को फरक कुरा, जुन चाहिँ पुण्यप्रसाद ओली, जुन चाहिँ नापी विभागको महानिर्देशक हुनुहुन्थ्यो, अहिले भर्खर रिटायर हुनुभएको छ, पुण्यप्रसाद ओलीजीले भनेको कुरा भनौँ न, उहाँले के भन्नुभयो भने यो लिपुलेखको विषयमा त चिनले पटक पटक हामीसँग सोधेको, यो चाहिँ नि त्यो लिपुलेखको चाहिँ विषयमा यो चाहिँ यसरी आइरहेको छ। अब जब इन्डियाले चाहिँ नि यस्तै चाहिँ भन्छ नि बखेडाका कुराहरू विभिन्न चाहिँ भन्छ नि अब उसका त कन्सपिरेसी थ्योरी चल्छ, उसका त कन्सपिरेसी दाउपे जाल झेल अनेक किसिमका चाहिँ नि भन्छ नि रकमी काइते रकमी जाल झेल, उसका त अनेक किसिमका चाहिँ दाउपे हरेक कागजातहरू मिलाउने र ठिक्क पारेर हो कि हो पार्ने अनेक षड्यन्त्रकारी चाहिँ भूमिका दाउपेचका जाल झेलका उसका छँदैछ। भनेपछि अब चाइनाले पनि अब यो चाहिँ यो इन्डियाको जालझेल भन्ने बुझेरै हुनुपर्छ। नेपालसँग एकचोटि होइन धेरैचोटि पटक पटक सोधियो लिपुलेखको बारेमा चाहिँ म चाहिँ सोध्यो, तर हामी नै हौँ, हाम्रा चाहिँ अगुवाहरू, हाम्रा प्रशासकहरू सिनियर।
हाम्रो प्रतिनिधि नेता बनाइएको भारतबाट हुन्छ, स्कुलिङ सदस्यता त्यहीँबाट लिनुपर्छ अरे। नेपालको गृहमन्त्री, अर्थमन्त्री लगायतका परराष्ट्र मन्त्री, इभेन राजदूत पनि उनीहरूकै सेलेक्सनमा हुन्छन्। अनि कुरा कसले उठाइदिन्छ?
त्यही देखियो। अब यहाँ चाहिँ उहाँले नै भन्नुभयो, पुण्यप्रसाद ओलीजीले नै कि चाहिँ म चाहिँ यसरी चाइनाले पटक पटक सोध्ने, हामी यो कुरालाई चाहिँ छल्ने तर्काउने र यसमा चाहिँ कुनै रेस्पोन्स नगर्ने, जवाफ नदिने, छल्ने तर्काउने मात्रै गर्ने, जबकि हाम्रो समस्या हाम्रो बारेमा हाम्रो चिन्ता उसले लिने, हामी चाहिँ आफ्नो चाहिँ म हाम्रो चिन्ता लिइरहेको विषय समेत इन्डियाको डरले छुलछुली मुतेर थरथरी कामेर। अब यो तपाईँले भने जस्तै तपाईँले अघि एउटा कुरा जुन भन्नुभयो, यो चाहिँ वैद्य माओवादीका कुराहरू जुन भन्नुभयो, यस विषयमा पनि एउटा कुरा के छ भन्नलाई भने पहिले यिनीहरूको चाहिँ सात वामको चाहिँ मोर्चा थियो, सात वामको एउटा मोर्चा थियो। सात वामको मोर्चा हुँदाखेरिको कुरा उहाँहरूले यो चाहिँ सम्पूर्ण दस्तावेजहरू कलेक्सन गरेर, दस्तावेजहरू नाप नक्सा सक्सा सबै आधिकारिक नक्सा सबै कलेक्सन गरेर त्यसपछि यो कुनै पनि हालतमा सरासर निर्विवाद रूपमा चाहिँ यो कालापानी लिम्पियाधुरा लिपुलेख लिम्पियाधुरा उनीहरूले चाहिँ अझ त्यसमा गहिरो अध्ययन गरेर अब त्यसपछि सम्पूर्ण दस्तावेजहरू प्रमाण कागज नक्साहरू सबै लिएर फाइल सरकारमा पहिला बुझाएको, जुन तपाईँले अघि भन्नुभयो सात वामको मोर्चा थियो, सात वामको, र तिनीहरूले चाहिँ सरकारमा जाँदाखेरिमा सरकारले ठसठसी कनेर गरेर त्यसलाई चाहिँ मजाले उनै गर्न सकेन कि बोल्नै सकेन सरकार र अँ भनेर ठसठसी कनेपछि सरकारले नगर्ने भयो यसमा भनेर यो चाहिँ मतलब उनीहरूले संयुक्त राष्ट्रसङ्घमा पठाए, फाइलै संयुक्त राष्ट्रसङ्घमा पठाए, पत्र लेखेर पठाए। र पठाउँदाखेरिमा यसरी हाम्रो भूमिमा यो हर तरहले दस्तावेजहरूले नक्साहरूले हर चाहिँ हाम्रो ऐतिहासिक चाहिँ मतलब सबै चाहिँ हाम्रो सम्झौता कागजपत्र हरेक हिसाबले हाम्रो भन्ने निर्विवाद रूपमा स्थापित छ, तर भारतले चाहिँ जबरजस्ती चाहिँ यहाँ गएर जबरजस्ती कब्जा गरिराखेको छ भनेर उनीहरूले संयुक्त राष्ट्रसङ्घमा पठाए। र पठाएपछि त्यो बेलामा महासचिव हुनुहुन्थ्यो कोफी अन्नान संयुक्त राष्ट्रसङ्घमा, संयुक्त राष्ट्रसङ्घको कोफी अन्नानले उहाँहरूलाई पत्र लेख्नु भएको छ। पत्र लेख्नुभयो कि तपाईँहरूले पठाएका दस्तावेजहरू नक्साहरू सबै अध्ययन गर्दाखेरि तपाईँहरूको नेपालकै हो भन्ने कुराको पुष्टि गर्छ हर तरहले, तर यसलाई संयुक्त राष्ट्रसङ्घले पहल गरोस् भन्ने तपाईँहरूको चाहिँ इच्छा चाहना माग हो भने सरकार मार्फत आओस्, सरकार मार्फत आओस् भनेर उहाँले पत्र लेख्नुभयो। कोफी अन्नान संयुक्त राष्ट्रसङ्घको महासचिवले यो सात वाम दललाई चाहिँ पत्र लेख्नु भएको छ। र त्यो पत्र लिएर फेरि गए सरकारमा, यिनीहरू साथमा। तर त्यो बेलामा उनीहरूले त्यो गरेनन्, हेर्नुहोस्, त्यो पनि गरेनन्। अब यस्ता घटनाको कुरा गर्ने हो भने तपाईँलाई अर्को एउटा घटना पनि म भनिहाल्छु। 2052 सालको कुरा गर्दैछु म। 2052 सालमा अब पहिलोचोटि प्रधानमन्त्री भएको हाम्रो नि शेरबहादुर देउवा पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि कुरा गर्दैछु। र हाम्रो प्रेमसिंह धामीसँग हामी बसिरहेका थियौँ। अब चाहिँ प्रधानमन्त्रीले बोलाइराखे भनेर प्रधानमन्त्री आए, पछि त लिनै आए, कहाँ हुनुहुन्छ भन्दा त्यहाँ लिनै आए, मान्छे खोज्दै चाहिँ नि त्यहाँ लिन आए, प्रधानमन्त्रीले खोज्नु भएको छ भनेर मान्छे खोज्दै आए। अनि त्यसपछि जानुभयो उहाँ, ल म पुगेर आइहाल्छु, तपाईँ यहीँ बसिराख्नुहोस् भनेर। अनि उहाँ पुगेर आएपछि 1.5 घन्टापछि आइपुग्नु भयो र उहाँले के भन्नुभयो भने एकै ठाउँको मान्छे, हामी एकै ठाउँको मान्छे भएको हुनाले त्यहाँको चाहिँ म चाहिँ जनताका चाहिँ समस्याका कुरा गर्नलाई होला अथवा त्यहाँका चाहिँ विकास प्रगतिका कुराहरूको लागि होला भनेर त्यो छलफलको लागि बोलाएको होला भन्ने ठानेको त जानासाथ शेरबहादुर देउवाजीले त मलाई त जानासाथ पुग्नासाथ हप्काउन थाल्नुभयो। चाहिँ म चाहिँ यो तपाईँ के हो यो कालापानीको विषयलाई चाहिँ उचालेर उछालेर चाहिँ पुरा हङ्गामा खडा गरिराख्नु भएको छ कालापानीको विषयमा, कालापानी क्षेत्रमा चाहिँ हो त हो अनि गरिराख्नु भएको छ।
स्वयं शेरबहादुरले नै
के भारतसँग जोरी खोज्न सकिन्छ, जोडबल पुग्छ भनेर यसरी चाहिँ मलाई हप्काउनु भयो, झम्टुला जस्तो गर्नुभयो। त्यो चाहिँ तपाईँ उछाल्ने यसरी बवाल गर्ने यो सकिने कुरा हो? यो चाहिँ भारतसँग चाहिँ जो गर्न सक्नुहुन्छ, चाहिँ जोरी खोज्न सक्नुहुन्छ भारतसँग, जोडबल पुग्छ भनेर पुग्छ भारतसँग, सकिन्छ, सकिने हो, तपाईँ सक्नुहुन्छ भनेर यसरी हप्काउनु भयो भनेर शेरबहादुर। तर अब अहिले आयो, अहिले चाहिँ परिस्थिति अलिकति चेन्ज भएको कसरी देखिरहेको छु भने तिनै शेरबहादुर देउवा अहिले चाहिँ वास्तवमा अरूभन्दा, अरू पार्टीभन्दा पनि, अरू शक्तिहरूभन्दा पनि नेपाली काङ्ग्रेसै चाहिँ म चाहिँ सबभन्दा चिन्तित जस्तो अहिले चाहिँ म चाहिँ यो कालापानी क्षेत्रमा चाहिँ जुन कब्जा गरिराखेको विषयमा, लिपुलेकको विषयमा, लिम्पियाधुराको विषयमा, अब हुँदा हुँदा अब सुस्ताको पनि कुरा आइसकेको छ, अब सुस्तामा कब्जा गरे, अब यी विषयमा जुन भारतले थिचोमिचो गरिराखेको, न्याकिराखेको, कब्जा गरिराखेको, हाम्रो नेपाल भूमि पुरै हडपिराखेको विषयमा अहिले अरूभन्दा एक कदम अगाडि अहिले शेरबहादुर देउवाजी उहाँहरू नै यो त ठुलो चाहिँ राष्ट्रको लागि त ठुलो अवसर हो भन्छु म त। एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ के छ भन्नालाई भने यो हाम्रो चाहिँ म चाहिँ अब अहिले सरकारले पनि यति जुन गर्यो, यति गरिराखेको छ, यसलाई त म एउटा चाहिँ सकारात्मक लिन्छु, यो त ठुलो अवसर हो। किनभनेदेखि नेपाली काङ्ग्रेस यसरी आउनु, राष्ट्रको पक्षमा आउनु, यति संवेदनशील विषयमा राष्ट्रप्रति संवेदनशील हुनु र चिन्ता लिनु, भारतको थिचोमिचोको बारेमा बोल्नु, एक कदम अगाडि बढेर बोल्नु भने ठुलो कुरो हो। र अर्को कुरा म तपाईँलाई भन्छु, हेर्नुहोस्, अब अहिले चाहिँ वास्तवमा कमल थापाजी बोल्न त बोलिरहनु भएको छ, तर उहाँको पनि एउटा कुरा म भनिहालौँ। तपाईँको के थियो भन्नालाई भने लिपुलेकको विषयमा अब रतन भण्डारीजी, अब म नै हो वास्तवमा, रतन भण्डारीजी हामीले नै सुरु गऱ्यौँ हङ्गामा गर्न। जसरी प्रेमसिंह धामीजीले कालापानीको विषयमा त्यो बेला हङ्गामा गर्नुभएको थियो, रतन भण्डारीजीलाई नै मैले नै अलिकति उहाँलाई ल यो त विषय छोड्नु भएन भनेर अलिकति लिपुलेकको विषयमा हामीले अलिकति गरे, अगाडि कुरा अगाडि बढाएर एउटा राष्ट्रिय बहसमा ल्याएपछि तपाईँको परराष्ट्र मन्त्रालयले सूर्यनाथ उपाध्यायको संयोजकत्वमा एउटा टोली गठन गर्यो, अध्ययन दल गठन गर्यो। त्यो सम्पूर्ण चाहिँ कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायत चाहिँ भारतले सीमा मिचेको विषयमा र हाम्रो भूमि हडपेको विषयमा चाहिँ अतिक्रमणको विषयमा चाहिँ म अध्ययन गर्न भनेर अध्ययन दल बनायो, टास्क फोर्स बनाएको सूर्यनाथ उपाध्यायको संयोजकत्वमा। र सूर्यनाथ उपाध्यायको संयोजकत्वको त्यो टोलीले पनि पुरै अध्ययन गरेर त्यहाँ दिएछ, पुरै अध्ययन गरेर बुझायो। र परराष्ट्र उसले बुझाउँदाखेरिमा सूर्यनाथ उपाध्यायको त्यो संयोजकत्वको टोलीले त्यो प्रतिवेदन बुझाउने बेलामा परराष्ट्र मन्त्री चाहिँ कमल थापा थिए। त्यो प्रतिवेदन कसले बुझ्यो? कमल थापा परराष्ट्रमा थिए।
आज फेरि कमल थापा कम्युनिस्ट सरकारमाथि प्रश्न उठाइरहेछ,
हो। हो त, तर उठाइरहेछ, तर कमल थापा नै हुन् हो, तर उहाँले यो प्रतिवेदनलाई दबाउनु हो।
आफ्नो पालो आउँदा के के गर्ने?
कमल थापा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो र चाहिँ म चाहिँ सूर्यनाथ उपाध्यायजीको चाहिँ त्यो अध्ययन दलले बनाएको चाहिँ प्रतिवेदन उहाँले नै बुझाउनु भयो, कमल थापाको हातमा बुझाउनु भएको। कमल थापा परराष्ट्र मन्त्री हुँदा के अरे परराष्ट्र मन्त्री हुँदाखेरिमा बुझाएको हो, यो बुझाएको। तर उहाँले यसलाई चाहिँ यसरी दबाइदिनु भयो, यसरी छेपाइदिनु भयो, यसरी लुकाइदिनु भयो। आजसम्म पनि बिरालाले आची लुका जस्तै लुकाइदिनु भयो। हेर्नुहोस्, कमल थापाजीले कमल थापाजी परराष्ट्र मन्त्री हुँदाखेरि भएको कुरा यो चाहिँ सूर्यनारायण उपाध्यायजीले बुझाएको, कमल थापालाई परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। यसरी चाहिँ म चाहिँ उहाँ कमल थापाजीको हातमा बुझाएको, तर उहाँले के गर्नुभयो त? उहाँले चाहिँ एक्सनमा जानु सट्टामा यसलाई चाहिँ म चाहिँ त्यो प्रतिवेदन नै लुकाइदिनु भयो, दबाइदिनु भयो कि दबाइदिनु भयो नि त। भनेपछि यहाँनिर त्यही कमल थापाजी पनि अहिले भारतीय थिचोमिचोको बारेमा बोलिरहनु भएको छ। भनेपछि यो राष्ट्रको लागि अपूर्व अवसर चाहिँ हो। तर विगतको कुरा सम्झँदाखेरिमा चाहिँ के छ भन्नलाई भने
होइन, अपूर्व अवसर तपाईँले त भन्नुभयो, तर जो जो सत्तामा छैनन् तिनीहरूले मात्रै आवाज उठाइरहेका छन्, जो सत्तामा छन् तिनीहरू त मौन छन्। फेरि यिनीहरू सत्ता बाहिर गएपछि फेरि यिनीहरूले पनि आवाज उठाउला। त्यसैले यो सम्पूर्ण रूपमा अवसर चाहिँ होइन, बरु राजनीति सिद्ध गर्नलाई एक अर्काप्रति आक्षेप लगाउँदै यो मुद्दा चाहिँ तुहाउने खेल भइरहेको जस्तो मलाई आभास हुन्छ।
तुहाउनलाई चाहिँ अब अलिकति गाह्रो छ। किन गाह्रो छ भन्नलाई भने तुहाइहाल्न चाहिँ, तर जसरी तदारुकता साथ तत्परता देखाउनु पर्थ्यो यो अहिलेको गभर्मेन्टले चाहिँ देखाउन सकेका छैन। किनभनेदेखि तपाईँको यो विषयमा बिस्तारै ल्याङ ल्याङ गर्दै कर बलले घिस्रिँदै घिस्रिँदै अलिअलि केही गरे। एउटा काम के गर्यो भने दिल्लीमा भएका नेपाली राजदूत नीलाम्बर आचार्यजीलाई परिचालन गरेर त्यहाँको परराष्ट्र सचिव, दिल्लीका परराष्ट्र सचिव गोखलेसँग भेटघाट गर्न पठाए। गोखलेजीसँग भेटेर अलिकति सकारात्मक भएको र यो चाहिँ सचिव स्तरको संयन्त्र छ, दुईटा देशको सचिवले मिलेर यो विषय, यो समस्यालाई निम्टारा गर्ने, निकासमा पुर्याउने भन्ने नरेन्द्र मोदी र केपी ओलीको बिचमा भएको चाहिँ भेटघाटमा त्यो एजेन्डाले प्रवेश गरेपछि यो चाहिँ मतलब यो सुस्ता कालापानी क्षेत्रको विषयमा चाहिँ वास्तवमा दुई देशको सचिवले यसलाई निकासा दिने भनेर त्यहाँ त्यो बेलामा म्यान्डेट पाएको छ। तर त्यो सचिव स्तरको बैठक पनि बसेको छैन, उनीहरूको भेटघाट हुँदाखेरि यो विषयले प्रवेश पनि पाएको थिएन आजसम्म। तर अब अहिले चाहिँ कस्तो छ भन्नालाई भने अहिले राष्ट्र नै जाएको बेलामा अब यो सरकारलाई दबाब चाहिँ परिराखेको छ र यो त्यही दबाबको स्वरूप नै हो कि चाहिँ कमसेकम चाहिँ एउटा गोलमेज सम्मेलनको त आह्वान गरे नि त, गोलमेज नत्र भनेदेखि त भारतीय दबाबको विरुद्धमा
जनताबाट उठेका तीव्र आवाजलाई मत्थर पार्नको निम्ति यो गोलमेज सोलमेज मिनरल वाटर खर्च चियापान गरे जस्तो लाग्छ मलाई।
हजुरलाई अब यसो छ, त्यति मात्रै गरेर अबको जनता चाहिँ चुप लाग्नेवाला छैन। हिजोको जस्तो अलिक किन छैन भने हिजोको चाहिँ अहिले त कम्युनिकेसन पनि धेरै छ। अहिले त वास्तवमा हेर्नुहोस्, अहिले चाहिँ उनी जतिसुकै गाली गरून्, सिंहदरबारले जतिसुकै मुरमुरियोस्, सामाजिक सञ्जाल होइन, तपाईँहरूको अनलाइन टिभी, अब युट्युबहरू अनलाइन टिभी, तपाईँहरूको अनलाइन टिभीहरूप्रति उनीहरू चाहिँ एकदम आक्रोशित मुद्रामा छन्। किनभने जनतालाई जगाउने काम तपाईँहरूले गरिराख्नु भएको छ, अनि कमन पिपुलमा, सर्वसाधारण पिपुलमा त तपाईँहरू पुगिराख्नु भएको छ नि त। तपाईँहरू पुगिराखेका हुनाले अब चाहिँ म चाहिँ सिंहदरबार चाहिँ तपाईँहरूप्रति पनि रुष्ट छ यिनीहरूले गर्दाखेरिमा भनेर। किनभने उनीहरूलाई चाहिँ म चाहिँ के छ अमन चैन नै नदिने हुनुभयो नि त तपाईँहरूले।
सर, पछिल्लो समय भारतीय दूतावास घेरियो, चाइना दूतावास अगाडि पनि प्रदर्शन भयो, यसको सट्टा सिंहदरबार घेरेको भए केही प्रतिफल निस्किन्थ्यो कि?
अब यसो छ, अब त्यो लाइनचोर अब चाहिँ भारतीय दूतावासमा पनि दबाब दिन जानुपर्ने आवश्यकता नै हो, किनभने गर्ने त उही नै हो, अचाडु उही नै हो, ऊ दुष्ट पनि हो, उसले चाहिँ अनेक किसिमका षड्यन्त्र, जाली झेली षड्यन्त्र गर्ने पनि हो, अनि चाहिँ पेला पनि हो। त्यसले गर्दाखेरिमा त्यहाँ त जान आवश्यकै भइहाल्यो। तर अब के छ भने यिनी जनता जसरी जागिरहेका छन् र जनताले यिनीहरूलाई पनि बहुत चाहिँ म चाहिँ माइनटली वाच गरिरहेका छन्। अहिलेको चाहिँ म चाहिँ यो नेताहरूलाई, अहिलेको सत्तालाई, सत्तावानहरूलाई पनि बडो चाहिँ माइनटली वाच गरेको छ जनताले। जनताले यिनीहरूलाई चाहिँ म चाहिँ कहाँ छोडेको छ त्यतिकै चाहिँ म चाहिँ अहिले मलाई लाग्छ अब यो चाहिँ वास्तवमा चाहिँ जुन किसिमको चाहिँ यो सामाजिक सञ्जालहरूदेखि लिएर तपाईँहरूको चाहिँ जुन यो चाहिँ अनलाइन टिभी युट्युबहरू यसरी जसरी आइरहेका छ र जसरी तपाईँहरू जनतालाई जगाइराख्नु भएको छ, मलाई लाग्छ यो चाहिँ म चाहिँ यो साम्य हुँदैन।
तपाईँले कमल थापाको कुरा गर्नुभयो, शेरबहादुर देउवाको कुरा गर्नुभयो, सम्भवतः गिरिजा प्रसाद कोइराला पनि त्यसै पसमा थिए। धन्न शेरबहादुर देउवाको अगाडि कसैले जाने आँट गर्छन्, गिरिजाबाबुको अगाडि त जाने आँट पनि गर्दैन थिए। पहिला चाहिँ मुरमुरिएर बस्थे, गिरिजाबाबु आइसकेपछि कोही बोल्दैन थिए। यो सन्धि सम्झौतामा केपी ओलीजी, माधव नेपाल, वामदेवको पनि त्यस्तै मत रहेको छ होइन।
छ।
त्यसैले म चाहिँ अझ पनि फेरि कार्यक्रमको मध्यान्तरमा के भन्छु भनेदेखि यो कुरा उठ्यो उठ्छ, यसको कूटनीतिक पहलको नाममा यसलाई सारिन्छ र यो ढिलो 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 हुँदै गएर यो फेरि सेलाउने बाटोमा जान्छ। बरु सीमाको विवाद झिकेर अरू नै केही चिज मञ्चन भइरहेको छ कि राष्ट्रमा भन्ने आभास हुन्छ कि?
अहिले चाहिँ यस्तो छ हेर्नुहोस्, अहिले चाहिँ त्यो चाहिँ होइन। अहिले चाहिँ के पनि भयो भनेदेखि तपाईँको यो शेरबहादुर देउवा भनौँ अथवा नेपाली काङ्ग्रेसले तपाईँको के भयो भन्नलाई भने एउटा लेसन लियो कि यिनीहरूलाई निकै ठुलो लेसन भयो। के त भनेदेखि योभन्दा अघिल्लो पटक जुन चाहिँ नाकाबन्दी हुँदाखेरिमा भारतले त्यत्रो न्याकेर नाकाबन्दी गर्दाखेरिमा नेपाली काङ्ग्रेसले नाकाबन्दीको विरोध नगर्ने, भारतले गरेको नाकाबन्दी भनेर उच्चारणै नगर्ने भनेर त्यो जुन किसिमले उनीहरूले प्रशिक्षण गरे, तल तलसम्म कार्यकर्ताहरूलाई प्रशिक्षण गरे, अनि त्यस बापतमा जुन चाहिँ नेपाली काङ्ग्रेसलाई जनताले जुन एउटा फाले भनौँ न, सत्ताबाट अलिक किनारामा पारे। हुन त अब चाहिँ धेरै पर त फालेको छैन, किनभने पपुलर भोट त पपुलिस्ट भोट त उनीहरूको यथावतै जस्तै छ होइन। तैपनि जे हो सत्ताबाट अलिकति पर त फाले, अलिकति किनारा त लगाए। त्यसले गर्दाखेरिमा त्यसबाट ठुलो लेसन लिएको जस्तो पनि मलाई लाग्छ। र अहिले पनि उपनिर्वाचन जुन पनि आइरहेछ, उपनिर्वाचनमा अहिले चाहिँ काङ्ग्रेसको चाहिँ म चाहिँ झन् करारी हार भयो भने मनोवैज्ञानिक असर पर्छ, एउटा मेसेज जान्छ र त्यसको त्यो मेसेज त फेरि 2.5 वर्षपछि हुने निर्वाचनलाई असर पर्छ भनेर पनि अहिले चाहिँ वास्तवमा यो इस्युमा उनी अरूभन्दा एक कदम अगाडि बढेर काङ्ग्रेस
काङ्ग्रेसबाट वितृष्णा पैदा भइसकेपछि कम्युनिस्टलाई जनताले रोजे, कङ्ग्रेसबाट पनि वितृष्णा हुने क्रम बढ्यो, मास फ्रस्ट्रेसन्स आइसकेको छ, धेरै विश्लेषकहरूले यो कुरा उठाइसकेका।
छ छ छ छ छ छ।
अब अहिलेको परिस्थितिमा चाहिँ जनताहरूलाई यो व्यवस्थाप्रति असन्तुष्टि बढ्दै गएको महसुस गरेको छु। यो पार्टी राम्रो, त्यो नराम्रो, त्यो राम्रो, यो नराम्रो होइन कि यो व्यवस्थाप्रति चाहिँ जनताको वितृष्णा जागिरहेको मैले पनि महसुस गरेको छु।
यहाँ यस्तो छ हेर्नुहोस्, अब व्यवस्था भन्दा पनि के छ भन्नलाई भने व्यवस्था भन्दा पनि यहाँ त चाहिँ नेतृत्वहरू, व्यवस्था राज्य सञ्चालकहरू, हाम्रो अगुवाहरू, अब यिनीहरू नै
त्यस्तो छ क्या। कि यसलाई यसरी भन्न सकिन्छ, सुरुमा राप्रपा सत्तामा धेरै बेर बस्यो होइन, पञ्चेहरूको रह्यो, त्यसपछि काङ्ग्रेसले लामो समय चाहिँ सत्ता चलायो। तर यी जो अगाडि चलाएका सत्ता चलाउनेहरू जो छ नि, तिनीहरूले यो सीमाको मात्रै के पुरै सब चिज सुम्पिँदै जाने क्रममा कम्पिटिसनमा अब कम्युनिस्ट सरकारको पाला आएपछि यही गरेर यही हुन्छ भने हामी चाहिँ किन तिमीहरूले यही अस्त्र प्रयोग गरेर अगाडि बढाए होइन, ल हामी पनि त्यही गर्छौँ भन्ने मोटिभेसन्सका साथ होइन फाइनली त्यस्तो आएको देख्छु मैले चाहिँ।
गर्ने भनेर
किनभने काङ्ग्रेस यो थियो वा राप्रपा त्यो थियो भन्नुभन्दा पनि कम्युनिस्ट पनि त कम छैन नि।
छैन नि। महाकालीमा देखिहाल्यो नि, महाकाली सन्धिलाई अनुमोदन गर्नमा चाहिँ म चाहिँ त्यो बेलाको एमालेका चाहिँ उही माधव नेपाल र केपी ओली नै हुन् नि, अनुमोदन गराउनु पर्छ भनेर हो त।
जब त्यो अपोजिसनमा थियो, दुई तिहाई पुर्याउन रात दिन लागे यिनीहरू
दुई होइन त्यो बेलामा एमाले
होइन। वामदेवको पार्टी नै यस्तै कारणले फुटेको छ सन्धिकै।
हो एकदम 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 त्यो
2007 सालमा पनि एक खालको टर्म छ, हरेक एक्सिडेन्ट पछि अथवा हरेक बेमेल पछि एउटा न एउटा चाहिँ फिटिङ गरेकै छ क्या भारतले।
एकदम त्यो चाहिँ के छ भन्नलाई भनेदेखि
अब तपाईँ त्यसैले मैले अब कार्यक्रम प्रस्तुताको हिसाबले त्यो सम्बोधन गरिहाल्न मिल्दैन अथवा स्पिकरको रूपमा तपाईँले पनि भन्न मिल्दैन, तर एक्चुअली अवस्था त्यो छ कि
होइन भन्नै पर्छ, भएको कुरा भन्नुपर्छ, किन लुकाउने, हामीलाई के छैन, रामका लेना न दिएन, भएको कुरा यथार्थ कुरा, तथ्य कुरा, सत्य कुरा त ओकल्नै पर्छ, राख्नुपर्छ। वास्तवमा चाहिँ हेर्नुहोस्, महाकाली सन्धिमा चाहिँ जुन महाकाली सन्धि गराउन त शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, तर जलस्रोत मन्त्री पशुपति शमशेर हुनुहुन्थ्यो, उहाँहरूले गरे हो होइन सन्धि। तर त्यो बेलाको चाहिँ नि संविधान, नेपालको संविधान 2047, नेपालको संविधान 2047 को धारा 126 मा, धारा 126 मा के थियो भन्नलाई भने यसरी प्राकृतिक स्रोत साधनको बारेमा
सर। अहिले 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 अब हुन सबै छन्, सबै नाङ्गिसके, यसलाई यहीँ स्थापित गरेर विकासका मुख्य पूर्वाधारहरू भनेको शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत, पानी लगायतका कुराहरू होइन छ। हरेक विकासका पूर्वाधारमा एक खालको नकेल कसैकै छ, एक खालको के होइन, सांस्कृतिक आक्रमणदेखि लिएर विकासका पूर्वाधारदेखि लिएर भौतिक रूपमा सीमादेखि लिएर सुरक्षाका कुरादेखि लिएर डिफेन्सका कुरादेखि लिएर सबै कुरामा त्यो छ। अब हामीलाई पनि यो विषयहरूमा त्यति साह्रो छलफल गर्न मन लाग्दैन अब के, किनभने मेरो बुवा पुस्ता होइन, बाजे पुस्ता होइन, जिजु बाजे पुस्ता नै सबै इन्भल्भ देखियो क्या यहाँ, नाङ्गिए क्या।
नाङ्गे नाङ्गे नाङ्गे
जसरी बालुवाटार काण्ड आयो, त्यसपछि एकपछि एक खोज्दै खोज्दै जाँदा त चिताउँदै नचिताएको पर्सनालिटीहरू पनि त्यहाँ इन्भल्भ देखिए होइन।
जम्मै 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 हो हो जम्मै
निर्मला हत्याकाण्डको कुरा उठ्यो, बालुवाटार कुरा उठ्यो, सुनकाण्ड कुरा उठ्यो होइन, विभिन्न कुराहरू उठ्दै जाँदाखेरि पछिल्लो समय यो सीमाको कुरा जहाँ पनि कलाकारदेखि लिएर चाहिँ विश्लेषकदेखि लिएर सबैका विचारहरू लिने क्रम जारी छ। तर मलाई त्यस्तो लाग्छ, किनभने कुनै चिज भावनामा बोल्नु एउटा कुरा हो, तर भौतिक रूपमा त कुनै काम सम्पन्न गर्नको निम्ति आजको निम्ति साम दाम दण्ड भेद नीति सबै चाहिन्छ नि।
यो त चाहिन्छ चाहिन्छ चाहिन्छ।
हामीसँग के के छ भन्ने कुरा आयो क्या, होइन? अब हाम्रो इतिहास छ, गोर्खालीले लडेको, हाम्रो गोर्खाली सेनाले चाहिँ ब्रिटेनको तर्फबाट लडेको, इन्डियाको तर्फबाट लडेको, त्यो हिस्ट्रीहरू छ, हाम्रो गौरवान्वित हिस्ट्रीहरू छ, त्यसमा दुई मत रहेन। तर आजको डेटमा भौतिक रूपमा हामी कति सुसम्पन्न छौँ र हामी त्यो बार्गेनिङ गर्न सक्छौँ कि सक्दैनौँ? कूटनीतिक पहल भनेको शब्दको मात्रै चातुर्यता रूपी एउटा खेल हो कि के हो भन्ने खालका विभिन्न यावत प्रश्नहरू आउँछन् क्या, त्यसबारेमा के भन्नुहुन्छ?
होइन, यसो छ हेर्नुहोस्, अब यो चाहिँ के छ भनेदेखि कुटनीतिमा पनि मलाई त लाग्छ कि राजा महेन्द्रको पालामा कुटनीतिक चाहिँ म चाहिँ उचाइ हाम्रो धेरै माथि पुगिसकेको, नेपाल धेरै कुटनीतिक हिसाबले अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो उपस्थिति धेरै माथि पुगिसकेको ठाउँमा अहिले खसिँदै खसि
एउटा कुरो नि सर, जसले राष्ट्रवादी काम गर्छ त्यो मरिन्छ, मारिन्छ, मर्छ, एक्सिडेन्ट हुन्छ। जो अराष्ट्रवादी छ त्यसको किडनी 20 चोटि फेल भए पनि नयाँ लगाइन्छ क्या।
होइन, यो कुरा छ हेर्नु,
किनभने त्यो होइन, अब मलाई त्यसो भन्न मन लाग्यो।
होइन होइन, त्यो भएकै कारणले अहिले मान्छे के भइरहेका छन् भन्नलाई भने नि, तपाईँको यो शक्ति केन्द्र धाउने अथवा शक्ति केन्द्रसँग कनेक्सन जोडिने र शक्ति केन्द्रबाट लाइन लिएर काम गर्न थाल्नेहरूकै फलिफाप भएपछि अब मान्छेहरूको चाहिँ मतलब के छ भने ओहो कहाँ अब चाहिँ आफ्नो राष्ट्र भनेर देश जनता भनेर रहेछ र आफ्नो फलिफाप त त्यहाँबाट रहेछ, आफ्नो समृद्धि त त्यताबाट रहेछ भनेर सब त्यतातिर लागेहरू तपाईँ देखिहाल्नुभयो। तपाईँको चाहिँ के छ भन्नाले नाकाबन्दीको बेलामा कतिजना नाङ्गिनु भयो, पुरै नाकाबन्दीको पक्षमा वकालत गर्नुभयो, भारतीय नाले न्याकिरहेछ, भारतले चाहिँ थिचोमिचो गरिरहेको छ, भारतले नेपाललाई राष्ट्रलाई नै पुरै न्याकिरहेको अवस्थामा भारतकै वकालत गर्ने पनि त देखिनु भयो नि त। जस्तो दमननाथ ढुङ्गानाजीहरू देखिनुभयो, धेरैजना देखिनुभयो नि।
अब जो पछिल्लो समय रौतहट काण्डको विषयमा जुन कि हिसाबले वकिलहरूले त्यहाँ चाहिँ बहस गरे, एउटाले सामाजिक सञ्जालमा के लेखिरहेको थियो भने यिनीहरूलाई पैसा दिने हो भने यिनीहरूले लिपुलेख पनि भारतको हो भन्ने नेपाल
गर्छन् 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 गर्छन्। अझ मैले नै लेखेको पनि पढ्नुहोस् न। मैले एउटा चाहिँ के लेख्थेँ मैले भने त्यो अलि अगाडि नै लेखेँ हो, के लेखेँ भने नेपालका चाहिँ वकिलहरूको चाहिँ रवैया हेर्दाखेरि के देखिन्छ भने आफ्नै छोरी चेली अथवा आफ्नै श्रीमतीको बलात्कार गर्ने बलात्कारीलाई समेत टन्न पैसा दियो भने उसैको केस लडिदिन्छन् यहाँका नेपालका वकिलहरू। आफ्नै छोरी चेलीको बलात्कार गर्नेको, आफ्नै श्रीमतीकै बलात्कार गर्ने किन नहोस्, टन्न पैसा पाइयो भनेदेखि नेपालका वकिलले उनीहरूको उसकै केस लडिदिन्छन्।
त्यस कारणले यस्ता यस्ता कुराहरू छ। भर्खरै आज चाहिँ एउटा आश लाग्दो कुरा आएको छ।
ए
फणिन्द्र नेपाल एउटा अभियन्ता हुनुहुन्छ, उहाँले चाहिँ सर्वोच्च अदालतमा चाहिँ वकिलै नपाएर हो कि क्या हो आफै बहस गर्नुभएछ, होइन? त्यसमा चाहिँ पुनरावलोकन टाइपको, मतलब त्यसलाई रिइन्भेस्टिगेसन गर्ने किसिमको चाहिँ सर्वोच्च अदालतबाट त्यो खालको निर्णय भर्खरै प्राप्त भएको छ।
भर्खरै भर्खरै भर्खरै
यसले यस्तो कदमले चाहिँ आशा पलाउँछ,
एउटा तरङ्ग ल्याउँछ, तरङ्ग ल्याउँछ। यहाँ दुईवटा कुरा छ, एउटा दुईवटा कुरा छ यहाँ।
आशा पलाउँछ।
एउटा कुरा के छ भन्नालाई भने जुन भइरहेको चाहिँ हाम्रो चाहिँ नेपालको सीमा जुन हो भइरहेको हाम्रो नक्साङ्कन भएको सबै 1816 को सन्धिपछि भारतले बनाइदिएकै नक्सा भनौँ न, भारतले 1850मा बनाइदिएको नक्सा, भारतको 1816 भएको सन्धिमा उल्लेख भएका विवरणहरू जुन सुगौली सन्धि भएको छ भारतसँग, त्यो बेलाको चाहिँ ब्रिटिसको चाहिँ गभर्मेन्ट थियो भनौँ न, भारतमा त ब्रिटिस गभर्मेन्ट थियो नि, इस्ट इन्डिया कम्पनी। अब भारतको सरकारै हो नि त्यो त, भारतको उसैको गभर्मेन्ट थियो र उसँग भएको अब यसमा दुईवटा कुरा छ हेर्नुहोस्। एउटा कुरा चाहिँ एउटा पार्ट चाहिँ के छ भन्नलाई भने हामीले 1816 को सुगौली सन्धिमा चाहिँ उल्लेखित विवरणहरू प्रष्टै रूपमा छ चाहिँ त्यो चाहिँ हाम्रो सीमाको बारेमा प्रष्ट उल्लेख छ एउटा। र त्यसपछि दोस्रो नम्बरमा ब्रिटिस सरकारले नै, इन्डिया सरकारले नै, इन्डियाको गभर्मेन्टले नै बनाएको नक्सा छ 1850मा। 1850मा ब्रिटिस इन्डिया गभर्मेन्टले नै बनाएको नक्सा जुन हामीलाई पनि ह्यान्डओभर गरेको छ, हामीलाई पनि दिएको छ, 1850मा बनाएको नक्सा छ दुई। त्यसपछि उसैले अर्को नक्सा बनाएको छ 1856मा भारतले नै, भनौँ न। अब कमसेकम उसैले बनाएर दिएको नक्सा, उसैले बनाएर हामीलाई ह्यान्डओभर गरेकै नक्सा अहिले हामी त्यसैमा चाहिँ त्यसैलाई मानौँ।
त्यसैलाई मानौँ। अब यसै त्यसमा अहिले आएर यी पछिल्ला 1947 पछिका भनौँ न नेहरू पछिका, नेहरूदेखि चाहिँ जुन थिचोमिचो सुरु गरे, नेहरू पछि आएको सुरु थिचोमिचो हो। नेहरूले पछि चाहिँ मतलब के छ भने उनीहरूले दिएको नक्सा सीमाङ्कन हामीले चाहिँ जुन हाम्रो आफ्नो सीमा मानेर बसेका थियौँ त्यसमा पनि घुसपेट गर्दै अतिक्रमण गर्दै हाम्रो कब्जा गर्दै आएको विषयमा हाम्रो अहिले आवाज हो। अहिले राष्ट्रको आवाज चाहिँ त्यो हो। नेहरू कालदेखि जुन थिचोमिचो गर्दै हाम्रो हडप्दै कब्जा गर्दै आइराखेको छ, पसिराखेको छ। त्यसपछि आएको 1852-54मा चाहिँ म चाहिँ पसे कालापानीमा चाहिँ म चाहिँ माथि चाहिँ धेरैतिर उनीहरूले कब्जा गर्दै आए। अब त्यो चाहिँ म चाहिँ यो स्वतन्त्र भारत भनौँ न
नक्सा पुनरावलोकनको जुन सर्वोच्चले फैसला गरेको छ
यसमा म त्यस विषयमा त्यसपछि 1947 पछि चाहिँ जुन चाहिँ उनीहरूले नै दिएको नक्सामा समेत उनीहरू अतिक्रमण गर्दै आएको विषयमा हाम्रो आवाज हो। अहिले हाम्रो उठिरहेको राष्ट्रमा चारैतिर उठेको आवाज त्यो हो। अब जुन अब फणीन्द्र नेपालजीले उठाउनु भएको विषय अलिकति फरक छ। के फरक छ भने उहाँ के भन्नुहुन्छ भन्नलाई भने उहाँले 1950 को नेपाल भारतको चाहिँ जुन सन्धि भयो 1950मा होइन, नेपाल भारतको चाहिँ बिचमा चाहिँ भने 2007 सालमा जुन सन्धि भएको छ 1950को सन्धि भनेर प्रख्यात छ। त्यसमा एउटा दफा के छ भने यस अघिका सन्धि सम्झौताहरू सबै खारेज गरिएको छ भनेर लेखेको छ त्यहाँ। त्यो लेखेको पोइन्टमा उहाँ समातिराख्नु भएको छ फणीन्द्र नेपालजीले। र के भन्नुहुन्छ भने त्यो प्रष्टै लेखा छ, योभन्दा अगाडिका सबै सन्धि सम्झौता खारेज भनेपछि त 1816को सुगौली सन्धिको चाहिँ पनि खारेज भइहाल्यो नि। भनेपछि त हाम्रो त त्यहाँ 2/3 जस्तो भूमि गुमेको हो नि त। हाम्रो त 1816को चाहिँ सुगौली सन्धि हुँदाखेरि त नेपालको 2/3 भन्दा बढी भूमि गुमेको थियो। हामी त खुम्चेको अवस्था हो नि त। 1816को सुगौली सन्धिले त खुम्च्याएर नेपाल त यत्रो यो अहिलेको जुन अहिलेको नेपालमा ल्याएको हो नि त, नत्र भने त हामी धेरै फैलिएका थियौँ नि त। सतलजसम्म फैलिएको काँगडा टिस्टा काँगडादेखि लिएर उतातिर चाहिँ म चाहिँ कुमाउँ गढवाल कहाँ कहाँसम्म थियो नि त हाम्रो त। कुमाउँ गढवालसम्म धेरै परसम्म थियो नि त हाम्रो, यतातिर चाहिँ सिक्किम टिस्टासम्म थियो हाम्रो होइन। त्यसरी चाहिँ सतलजसम्म पुरै फैलिएको चाहिँ नेपाल खुम्चिएर यतिमा सीमित हुन आइपुगेको त त्यो 1816को सुगौली सन्धिले हो। र हामी अहिले सुगौली सन्धि अनुसारकैमा चाहिँ हामी अहिले चाहिँ सन्तोष गरेर बसिरहेका छौँ। तर यसमा पनि बस्न दिएन, यसमा पनि के कोचल्न आयो, यसमा पनि हामीले गिजोल्न आयो, यसमा पनि हामीलाई चाहिँ अतिक्रमण गर्न आयो भन्ने आवाज हो नि हाम्रो त। तर उहाँको चाहिँ भनाइ के हो भनेदेखि हाम्रो चाहिँ अब 1950मा भएको भारतसँग भारत नेपालको चाहिँ 1950को सन्धिको एउटा दफामा योभन्दा अगाडिका सबै सन्धि सम्झौताहरू खारेज गरिएको छ भनेर लेखेपछि 1816को सुगौली सन्धि पनि त्यो खारेज भयो यो दफाले। त्यस हुनाले त्योभन्दा अगाडि हाम्रो जति भूमि थियो सबै हाम्रो हुनुपर्छ भन्ने उहाँको माग हो।
वान स्टेप, त्यसैले ग्रेटर नेपाल भनेर अभियानको नाम दिनुभएको थियो।
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो।
उहाँले वान स्टेपमै स्वाप गर्न खोज्नु भएको।
उहाँले चाहिँ उहाँले
सबैले आफ्नो तर्फबाट प्रयास गरिरहेका छन्। प्रयासलाई चाहिँ हामीले चाहिँ मनोबल कम पार्ने काम गर्नु हुँदैन। लगायतका स्पिकरहरूले पनि बोलिरहनु भएको छ।
हुँदैन हुँदैन,
कमसेकम यसले एउटा जनचेतना, नयाँ पुस्तालाई एउटा चेतना हुन्छ, यसमा चाहिँ फ्ल्यासब्याक आउँछ, यसमा अध्ययन गर्ने चेष्टा पनि ठिक छ, सरले समय उपलब्ध गराइदिनु भयो।
एउटा तरङ्ग ल्याउँछ, ठिकै छ, आउँछ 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 आउँछ।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई, धन्यवाद। श्रोता दर्शकहरूलाई नमन गर्छु।